Good morning everyone, सबैजनालाई शुभ बिहानीको ढोक है। आज चाहिँ मैले एउटा सानो उयो लिएर आएको छु, सानो भ्लग बनाउँदैछु, मिनी भ्लग। त्यसको लागि चाहिँ बिहानदेखि नै सुरु गरिरहेको छु है। अन्त किनभने चाहिँ अब यो हामी चाहिँ धमिलो पहाड उयो हेर्नु जाउँ भनेको मुभी, किनभने यो चाहिँ 1986 को आन्दोलनको हो नि त। त्यसलाई त हामी अलिक सानो सानै थियौँ है। अन्त त्यो मुभी चाहिँ कस्तो पिक्चर चाहिँ 11 बजीदेखि सुरु रहेछ। सधैँ चाहिँ हामी चाहिँ 1:15 1:20 को हेर्थ्यौँ नि त, जम्मै नेपाली पिक्चर जुनै पनि हामीले त्यतिमै हेर्दै थियौँ। यो त रहेन रहेछ, 11 बजीको मात्रै रहेछ, एकै सो रहेछ। त्यसले गर्दा 11 बजी जानुपर्छ। अन्त त्यसले गर्दा चाहिँ आज छिटै उठेको छु है, नत्र त स्याटरडे हामी अलिक ढिलै उठ्थ्यौँ नि त छुट्टीले गर्दा। अन्त यो पिक्चर चाहिँ अब मुभी चाहिँ कस्तो रहेछ है, यो चाहिँ 1986 को आन्दोलनको हो। त्यसले गर्दा पुरा एक्साइटेड छु हेर्नु कस्तो रहेछ के रहेछ भनेर। त्यसको लागि चाहिँ हेर्दै जानुहोस् है, के कस्तो रहेछ मुभी, त्यसको विषयमा म भरे बताउँछु ल। अब चाहिँ कामसाम सकेँ साथीहरू, अब म चाहिँ तयारी हुनु जान्छु। तयारी भन्दा पनि मेकअप चाहिँ पहिला गर्छु, किनभने सधैँ म ड्युटी जाँदा ढिलो हुन्छ नि, मेकअप चाहिँ पहिला गर्छु नि त। अब मेकअपहरू गर्छु, त्यहाँदेखि खानाहरू तयारी गरेर चाहिँ खानाहरू खाएर चाहिँ जानुपर्छ। खानाहरू चाहिँ सबै पाकिसक्यो हो। अन्त अब मेकअप गर्नु बस्नु पर्यो।
न करें, बल्कि सोमवार का व्रत तब तक करें जब तक इनका पूरा जीवन व्यवस्थित नहीं हो जाता, तब तक सोमवार का व्रत।
मेकअप गर्नु बस्छु। हामी चाहिँ खानासाना खाएर तयारी पनि भइसकेँ है। अन्त अब 11 बजीदेखिको छ, अहिले त कति 11 10:20 भयो, जाँदा त टाइम लाग्छ। अन्त अब गएर चाहिँ हेर्छु कस्तो लाग्छ है। पिक्चर एकदम राम्रो छ भन्दैछ हाम्रो 1986 को गोर्खाल्यान्डको आन्दोलनको विषयमा। अब भरे हेरेर तपाईँहरूलाई कस्तो लाग्छ म त्यसको प्रतिक्रिया चाहिँ भरे दिन्छु नि ल। दार्जिलिङ चाहिँ आज त्यस्तो छ है, पुरा यस्तो छ हो, पुरा चिसो छ। हिजो राम्रो थियो दिन, आज पुरा बिग्रियो। अन्त कञ्चनजङ्घा चाहिँ यहाँबाट यसरी देख्छ, दार्जिलिङमा देख्ने भनेको अहिले रेलवे स्टेसनबाट मात्रै देख्छ कञ्चनजङ्घा चाहिँ, यति राम्रो देख्छ। यस्तो छ रेलवे स्टेसन, मान्छेहरू यसरी आउनु परेको यस्तो छ। भिडै हुन्छ स्याटरडे पनि बाटो त। यहाँ मुनि पनि छ एउटा मन्दिर, यो पनि दुर्गाको हो। त्यहाँदेखि
भनेदेखि त्यो लोन तिरिसकेर मैले।
अब यहाँबाट देखाउँछु ल तपाईँहरूलाई, दार्जिलिङमा पशुपतिनाथको उयो हो, त्यही हेरेर बनाएको भन्छ यहाँ। यो चाहिँ धीरधाम मन्दिर हो, पर यो चाहिँ धीरधाम मन्दिर हो, शिव। यहाँबाट चाहिँ पुरा उयो गर्छ मान्छेहरूले, जति हिमालहरू चाहिँ यहीँबाट हेर्छ, अरू ठाउँ छैन बिल्डिङले छोपेर। त्यसले गर्दा कञ्चनजङ्घा एकदम राम्रो देख्छ। हामी चाहिँ उकालो जाँदैछौँ दुईजना। यो बाटो हामी चाहिँ उकालो जाँदैछौँ। उकालो चाहिँ निकै नै पर्छ, थाक्छ नि पुरा हो। अन्त अब तपाईँ टाढोमा हुनेहरूले कतिले यहाँ दार्जिलिङमा बसेकोहरू हुनुहुन्छ होला होइन, टाढा टाढा पुगेको हुनुहुन्छ होला। त्यसले गर्दा पनि मैले देखाइदिएको, आफ्नो ठाउँको माया त सबैलाई हुन्छ नि त है। अब तपाईँहरूलाई टर्नबुल स्कुल देखाइदिन्छु ल। अहिले टर्नबुल स्कुल पहिला त कस्तो थियो, अब अहिले चाहिँ चेन्ज भएको छ, निकै नै राम्रो बनेको छ। पहिला यहाँ माथि ग्राउन्ड थियो, ओपन थियो, अहिले सबै यहाँ बाउन्ड्री लगाएको छ हो। अब चाहिँ टर्नबुल स्कुल चाहिँ यस्तो भएको छ, सबै बाउन्ड्री लगाइदिएको छ है, हेर्नुहोस् ए यस्तो छ टर्नबुल स्कुल चाहिँ।
आज त बोर्डिङ स्कुल छुट्टी रहेन रहेछ, सरहरूले पनि लाग्छ। यहाँ मुनि चाहिँ चिल्ड्रेन्स पार्क हो, नानीहरूको लागि खेल्ने। ए यस्तो छ रेड क्रस। तारले त केही त राम्रो देख्दैन। अब हामी चाहिँ हल चाहिँ आइपुग्ने बेला भयो है। हामी चाहिँ हल आइपुग्नु आँट्यो, यहाँभित्र हो। ए यस्तो छ भित्र चाहिँ। यो त यहाँ सबैले जान्नेलाई भन्दा पनि नजान्नेहरूको लागि हो। ए भेनिस केफे त आज बन्द रहेछ, अहिलेसम्म खुलेको रहेन रहेछ। हुनु पनि छिटो आएर होला हामी है, छिटो आएकोले गर्दा होला हौ। सबै यहाँ पनि बाइक झ्याप्दै राख्ने बनायो है। पर्यटकहरू पनि पुरा छ, बाहिरबाट आउनेहरू विन्टरमा पुरा आउँछ दार्जिलिङ घुम्नु। गाडीको जाम चाहिँ यस्तै हुन्छ है दार्जिलिङमा चाहिँ, बाटो सानो छ। यस्तो छ। ए हामी चाहिँ आइपुग्यौँ बिग बजार। यहाँ माथि छ बिग बजार छ, यहाँ दोकानहरू छ, स्टलहरू छ। हामीले चाहिँ टिकट चाहिँ हिजै लिइसकेको छौँ, त्यसले गर्दा छ। राम्रो राम्रो छ वरिपरि यहाँ पनि उयोहरू दोकानहरू स्टलहरू। हामी भित्र पस्दैछौँ। टाइम त छ, तपाईँहरूलाई भित्रको देखाउँछु नि ल म। है यस्तो छ। यहाँ चियापत्तीको छ है, यहाँ चाहिँ चियापत्तीहरू पाउँछ। यहाँ सुजहरूको छ, जुत्ताको, लेडिज जेन्ट्स दुईजना चाहिँ पाउँछ यहाँ चाहिँ है। राम्रो छ यहाँ पनि। अन्त के भन्छ, अहिले हामी पस्ने चाहिँ यहाँबाट भित्र हो, यहाँबाट पस्ने हो। अहिले हामी चाहिँ एकछिन चाहिँ यता घुम्छौँ। तपाईँहरूलाई डल्लै देखाइदिन्छु नि म बिग बजारको। माथि माथि यहाँबाट मैले अस्ति फोटो पनि खिचेर हालेको थिएँ, तपाईँहरूले देखेको होला क्रिसमसको। यहाँनिर नानीहरूको छ स्मार्ट बजार, यहाँ चाहिँ सौदापातको हो। त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ ए क्रिसमस फादर बसिरहेको, क्रिसमसको यो चाहिँ जहिले पनि बनाउँछ, न्यु इयरमा बनाउँछ, भ्यालेन्टाइन्स डेमा बनाउँछ। यहाँ सधैँ सबैजनाले फोटोहरू खिच्छ।
सान्ता बसिरहेको सान्ता।
सान्ता क्लस। अन्त यहाँ चाहिँ बिग बजार, यहाँ चाहिँ सपिङ गर्नु जान्छ। यहाँभन्दा चाहिँ हामीलाई चाहिँ मेरो चाहिँ गाउँमै सजिलो छ बिग बजारको बदली हामीलाई रिलायन्स। यहाँ नानीहरूको खेल्ने किड्स जोन चाहिँ म पनि देखाइदिन्छु। यहाँ चाहिँ फुलहरू राम्रो राम्रो पाउँछ, फ्लावर्सहरू। म सधैँ फोटोहरू खिच्छु नि, यहीँ खिच्छु, राम्रो निस्किन्छ नि त। यस्तो छ यहाँनिर फोटोहरू यहाँ पाउँछ, फुलहरू राम्रो पाउँछ, फ्लावर्सहरू, स्ट्यान्डहरू डल्लै पाउँछ यहाँ पनि। यहाँको दोकानको नाम मेरो आज उयस चाहिँ यस्तो छ गेटअप चाहिँ,
ल क्यामेरा चाहिँ मैले लिएको दिएको छु एकछिनको लागि, यसको खिचिदिनु है, भन्नुहोस् ल।
मेरो गेटअप चाहिँ यस्तो छ है आजको। हेर्नुहोस्,
तपाईँ वार्तालाप है ल माथि माथि देखाइदिनुहोस् है।
तपाईँहरूले सेलुन कुन चाहिँ सेलुनमा कपाल तपाईँले बनाउँछ, ट्रिटमेन्टहरू गर्छ भन्छ नि, म चाहिँ यहाँ गर्छु तमैयामा, यहाँ गर्छु तमैयामा। अलिक महँगो पर्छ, कस्ट चाहिँ अलिक महँगै पर्छ, तर एकदम राम्रो बनाइदिन्छ। यहाँ हो सेलुन, यहाँ बनाउँछु म चाहिँ यसरी। यहाँ छ, राम्रो छ भित्र। यहीँ तपाईँहरू पनि आउनुहोस्।
सिनेमा हलदेखि मुनि चाहिँ सडक बाटो चाहिँ यस्तो देख्छ नि त। यहाँ अगाडि ठुलो general post office, Darjeeling road post office हो यो। पोस्ट अफिस हो। यो जाने टुकै चल्दैछ अस्तिदेखि नै। धुरन्धर पनि हुँदैछ, चल्दैछ। धुरन्धरको पोस्टर पनि नजिकमा बिल्डिङ होटल लिङ्कन दार्जिलिङको ठुलो ठुलो अट्टालिका बिल्डिङहरू।
हामी चाहिँ बस्दैछौँ है हलमा। अन्धकार पो रहेछ हौ भित्र त। दिइहाल्नुहोस् है।
H 15-16।
अन्धकार रहेछ भित्र त हल यस्तो छ। हामी चाहिँ मुभी हेरेर चाहिँ निस्क्यौँ, राम्रै लाग्यो। चाहिँ 11 बजीको भएर चाहिँ साह्रै भिड चाहिँ थिएन, तर पनि यतिको त थियो, राम्रो लाग्यो मुभी चाहिँ। यतिको भिड छ लुगाको अरे, यस्तो भिड छ। झन्डाको लुगाहरू पुरा बेच्छ यहाँ। थर्मल 300 भन्दैछ, थर्मल 300। छ दोकानहरू। लुगाको दोकानहरू यहाँ पुरा छ। हामी चाहिँ घर पनि आइपुग्यौँ हो। अन्त अब पिक्चर के लाग्यो हामी चाहिँ पिक्चर पनि हेरेर आयौँ है। धमिलो पहाड राम्रै लाग्यो, कथा पनि एक प्रकार ठिकै नै छ है। मलाई चाहिँ ठिकै नै लाग्यो, अब साह्रै राम्रो भन्नु पनि सक्दिनँ, साह्रै नराम्रो भन्नु पनि सक्दिनँ है। अन्त तपाईँहरूले पनि हेर्नु जानुहोस् हलमा है। एकदमै अब जस जसले पहिला अब 86 आन्दोलनहरू देखेको थिएन है, उहाँहरूले पनि हेर्नु पनि जरुरी नै छ। अब अहिले केटाकेटीले पनि हेर्नु जरुरी छ। अन्त मलाई चाहिँ एकदमै ठिकै लाग्यो, राम्रै लाग्यो पिक्चर, सबैको उयोहरू पनि राम्रै छ है। त्यसले गर्दा हेर्नु जानुहोस्। अन्त के भन्छ आजको लागि चाहिँ यति नै है। अन्त जस जसले मेरो भिडियो हेर्नुहुन्छ है, यो सबैले उयो पनि गरिदिनुहोस्, फेसबुकमा भने फलो गरिदिनुहोस्। अन्त युट्युबको त मैले अस्ति पनि दिएको थिएँ लिङ्क है, युट्युबमा पनि गएर हेरिदिनुहोस्। Prabha Rai reels and vlog छ है, त्यसमा पनि गएर हेर्नु सक्नुहुन्छ। के भन्छ त्यसमा चाहिँ गएर तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् है। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस्। अन्त के भन्छ यो फेसबुकमा चाहिँ फलो पनि गरिदिनुहोस् है। अन्त तपाईँहरू सबैले गरिसक्नुहुन्छ लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् ल। अन्त नेक्स्ट म पनि भिडियो पनि लिएर आउँछु है। त्यसको लागि चाहिँ अहिले बाई बाई।